मच्छरलाई नै कन्ट्रोल गर्ने हो, मच्छर टोक्नबाट जोगिने हो।
कन्ट्रोल गर्नु हो।
त्यसको लागि मन्त्रालयको तर्फबाट हाम्रो महाशाखाले पुरै प्रयत्न गरिराखेकै छ।
जति हुन्छ हजुर।
हजुर, अनि यसको लागि अब विभिन्न चाहिँ सङ्घ संस्थाहरू स्थानीय तहहरूसँग बसेर पनि छलफल योजनाहरू बनेका छन् र यसलाई खोज र नष्ट गर भन्ने अभियान नै हो। यसको खोज र नष्ट गर भन्ने अभियान चाहिँ सोझै जनतासँग घर घरसँग सम्बन्धित भयो कि कुनै सडकमा बाहिर खोजेर हुने, टुँडिखेलतिर गएर हुने चिज पनि भएन।
भयो एकदम।
त्यो भइसकेपछि जनताको परिचालन सबभन्दा महत्त्वपूर्ण कुरा, चेतनामूलक काम सबभन्दा महत्त्वपूर्ण। हामीले के भनेका छौँ भन्दाखेरि प्रत्येक शनिबार 10 बजे 10 मिनट चाहिँ यो खोज र नष्ट गर भनेर आफ्नो घर वरिपरि छतमा आफ्नो चाहिँ पेरिफेरीभित्र पानी जमेको छ भने त्यसलाई चाहिँ त्यो चाहिँ नष्ट गरिदिने, खाल्डाखुल्टी छन् भने त्यसलाई चाहिँ के अरे पुरिदिने, त्यस्तै काहीँ कुनै कचौरामा, गमलामा, कुनै अरू चाहिँ कुनै चाहिँ बट्टाबट्टीमा काहीँ पानी जमेको छ भने त्यो नष्ट गरिदिने, यो नै हो प्रमुख उपाय भन्ने चाहिँ चिकित्सकहरूको भनाइ भएको हुनाले त्यो हामीले आह्वान पनि गरेका छौँ। र स्थानीय तह, स्थानीय सरकार सोझो जनतासँग चाहिँ डाइरेक्ट चाहिँ के अरे कन्ट्याक्ट भएको हुनाले, प्रत्यक्ष सम्पर्क चाहिँ जनतासँग भएको हुनाले स्थानीय तह बढी क्रियाशील हुनुपर्छ यसमा। त्यसको लागि अनुरोध गर्न हामीले चाहिँ सङ्घीय मामिला मन्त्रालयलाई समेत चाहिँ आग्रह गरेका छौँ। यो काठमाडौँमा चाहिँ यहाँका जनप्रतिनिधिहरू, महानगरपालिकाका चाहिँ अब प्रमुखहरूसँग, उपप्रमुखसँग बसेर हाम्रो चाहिँ इपिडेमियोलोजी महाशाखाले छलफल गरेका छ, योजनाहरू पनि बनाएका छन्। तथापि पनि अपेक्षा गरे अनुसार अलिकति जनपरिचालन पनि अलि भइरहेको छैन कि भन्ने कुराहरू पनि आइरहेको छ। तर अब यसो कतिपय ठाउँमा चाहिँ अभियान चलिरहेको पनि देखिन्छ। अब यस्तामा चाहिँ म अब यहाँहरू विद्यार्थीहरू होइन, विद्यार्थीहरूले पनि यो अभियानमा चाहिँ आफसे आफ अभियान चलाउँ है, चाहिँ मच्छर चौको चाहिँ यो चाहिँ यस्तो छ भने यसलाई नष्ट गरौँ, आफ्नो घर वरिपरि चाहिँ पानी जमेको छ भने नष्ट गरौँ भन्दै चाहिँ झन्डा चाहिँ आफ्नो चाहिँ झन्डासँग सहित चाहिँ अभियान चलाउँदै हिँड्नु भने यो धेरै प्रभावकारी पनि हुन्छ। मैले हिजो एकजना राजनीतिक पार्टीको साथी हुनुहुन्थ्यो, पार्टीको तर्फबाट पनि यो गर्दा धेरै प्रभावकारी हुन्छ। औषधिको बारेमा मैले अघि भने, मलाई पाएको रिपोर्ट अनुसार चाहिँ औषधि चाहिँ अभावै छ अहिले बजारमा भन्ने चाहिँ मेरो बुझाइमा रिपोर्टमा आएको छैन है। हामीले औषधि व्यवस्थापकहरूलाई चाहिँ बसेर तपाईँहरू चाहिँ उत्पादन गर्नुहोस्, स्टोरमा छ भने चाहिँ पठाउनुहोस् भनेर चाहिँ कडाइका साथै भनेका छौँ र उहाँहरूले पठाइरहेका छौँ र चाहिँ उत्पादनमा वृद्धि गरिराखेका छौँ पनि भनिराख्नु भएको छ। अनि के छ त बजारमा, बेला बेला म सोध्छु के बजारमा अब चाहिँ कसैको चाहिँ स्टोरमा होला तर बजारमा किन्न पाइन्छ कि पाइँदैन भन्दा मैले एक दुईजनालाई सोद्धा अहिले चाहिँ पाइराखेकै छ भनेको छ। साँच्चै अभाव छ, एकदम सङ्कटै छ भने त घोषणा गर्नुपर्छ, शंकटकाल घोषणा गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो त चाहिँ के अरे नगर्ने भन्ने त कुरै भएन नि। तर त्यो तहमा पुग्यो है अब भन्ने त हुनु पऱ्यो नि त। त्यो भएको हुनाले त्यो तहमा पुगिहालेको छैन भन्ने हो।